अमेरिकी एम्बेसी काठमाडौँले एक महत्त्वपूर्ण नोटिस जारी गरेको छ, जुन नोटिसमा यदि तपाईहरूलाई दिएको भिजाभन्दा बढी अमेरिकामा बसोबास गर्नुहुन्छ अथवा बस्नुहुन्छ भने तपाईलाई आजीवन अमेरिका प्रवेश गर्नको लागि प्रतिबन्ध लगाइन सक्छ भनेर भनिएको छ। म यो नोटिसको बारेमा तपाईहरूलाई किन जानकारी गराउँदैछु भने आजको दिनमा अर्थात् भोलिको दिनमा तपाईँ हाम्रो घर परिवारबाट कुनै घर परिवारका सदस्यहरू विभिन्न भिजा मार्फत अमेरिका आउनुहुन्छ र यस्तो खालको कतै हामीबाट गल्ती भइहाल्यो भने, इमान्दारीका साथ गल्ती भयो भने पनि छुट हुन सक्ने छैन र आजीवन अमेरिका आउन नसक्ने व्यवस्थापन गर्न सकिनेछ भनेर चाहिँ उक्त नोटिसमा उल्लेख गरेको हुनाले मैले तपाईँहरूलाई इन्फर्मको लागि जानकारी गराएँ। म यो नोटिस यहाँ पनि राखिदिन्छु, एकचोटि तपाईँलाई पढेर पनि सुनाउँछु। यदि तपाईँ आफ्नो भिसामा दिएको अनुमति अवधिभन्दा बढी समय अमेरिकामा बस्नुहुन्छ भने तपाईँलाई स्थायी रूपमा आजीवन अमेरिका प्रवेश गर्न प्रतिबन्ध लगाइने सम्भावना रहन्छ भनेर भनिएको छ। यसमा चाहिँ स्थायी रूपमा नै चाहिँ प्रतिबन्ध लगाइन सकिनेछ भनेको छ। कन्सुलर अधिकृतहरूले तपाईँको सम्पूर्ण आप्रवासन इतिहास हेर्न र अघिल्ला उल्लङ्घनबारे पनि जानकारी प्राप्त गर्न सक्नेछन्। यहाँभन्दा अगाडि पनि कुनै तपाईँले उल्लङ्घन गर्नुभएको छ भने पनि ती कुराहरू पनि फेरि रिहेर्न सकिनेछ भनेको छ। इमान्दार गल्ती भन्ने कुरा मान्य हुँदैन, किनभने भिसा सही तरिकाले प्रयोग गर्नु तपाईँको जिम्मेवारी हो भनेर भनेको छ। त्यसकारण तपाईँ हामीलाई जति भिजामा दिएको अवधि छ, यदि त्यो भिजाको अवधि सकिँदैछ भने थप्नको लागि अन्य प्रोसेसहरू छन्, ती प्रोसेसहरू समयमा अपनाउनु होला। नत्र भने तपाईँहरूलाई जति समयको लागि भिजा दिएको छ, जुन कामको लागि तपाईँहरू आउनुभएको छ, सही तरिकाले आफ्नो भिजा प्रयोग गर्नुहोला। नत्र भने अमेरिका आजीवन आउनको लागि तपाईँ बन्देजमा पर्न सक्नुहुन्छ। हस् त,